400 भाडा महँगो भयो भने तिरेर बस्नु नि। यो बस्ती किन यसरी बसिरह होला? हेर्नु त कति बिजोग छ बस्तीको।
काठमाडौँमा तपाईँ कति भयो बस्नुभएको?
म काठमाडौँ बसेको 6 वर्ष भयो।
6 वर्षमा अहिलेसम्म यस्तो खालको बाढी, यस्तो खालको पानीको वर्षा निरन्तर 2 दिन 3 दिन परेको थाहा थियो?
मेरो थाहा थिएन मलाई, यो पहिलो पटकै हो।
पहिलोपटक है यति धेरै वर्षमा। ए, यहाँ त बस्ती डुब्न लागेको पो छ त खोला किनारा।
बस्ती डुब्न लाग्यो, माथिबाट छिर्यो भने झन् डुब्छ। अलिकति बस्ती मान्छे पनि डराउनु पर्ने हो, बसिन्दार डराउनु पर्ने हो नि, डराउँदैन के गर्ने,
बाध्यता होला नि त उहाँहरूको।
सायद होला।
अब सबैभन्दा ठुलो कुरा पैसा नै रहेछ भन्छ नि यतिखेर।
पैसा सबैभन्दा पैसाले नै ठुलो काम गर्यो, काम छैन दाम छैन, त्यही भएर होला पनि। सुकुम्बासी बस्ती नै सुकुम्बासी भन्छन्, त्यही भएर होला।
हो त, पैसा नआउनेहरूले बस्नुपर्ने। मनोहरा खोला हो यो, काठमाडौँ नेपालको राजधानी काठमाडौँको मनोहरा खोला। अहिले यो मनोहरा खोलाको बहाव र जल सतह उच्च गतिमा बढिरहेको छ। शुक्रबारदेखि परेको अविरल वर्षाका कारण आज शनिबार बिहानको यो दृश्य यहाँहरूलाई देखाउँदैछौँ। यतिखेर काठमाडौँमा शनिबार बिहानको 8 बजेको अवस्था छ यो भिडियो खिचेको समयमा। र यो जडीबुटी चोक अगाडिको पुलबाट हामीले दृश्य देखाइरहेका छौँ। र यो मनोहरा खोला किनाराका बस्तीहरू जो अस्थायी टिनले बनाएका बस्तीहरू छन्, ती बस्तीहरू यतिखेर जोखिमपूर्ण अवस्थामा हामी यहाँहरूलाई देखाइरहेका छौँ। आदरणीय दर्शकहरू, यो जडीबुटी कारखानाको बिल्डिङ हो जुन तपाईँले पछाडि देखिरहनु भएको छ। त्यसको ठिक अगाडि रहेका यी अस्थायी बसबासका लागि बनाइएका टहराहरू यतिखेर जोखिममा रहेको हामी देख्न सक्छौँ। यो मनोहरा खोलाको जल सतहले खतराको सीमा नाग्न लागेको अवस्था छ। यो खोला हो जसले काठमाडौँ महानगरपालिका र भक्तपुरलाई सिमानाको काम पनि गर्छ। हामीले यो देखाइरहेको दृश्य भने अब भक्तपुरको हो। त्यस्तै गरेर यो पुलबाट हामीले पारीको दृश्य देखाइरहेका छौँ जुन काठमाडौँ महानगरपालिका पर्दछ। शुक्रबारदेखि परेको अविरल वर्षाका कारण शनिबार आज बिहान 8 बजीसम्मको दृश्य यहाँहरूलाई देखाइरहेका छौँ। र अब हामी यस बाहेकका अन्य स्थानहरूमा के कस्तो अवस्था छ त्यो पनि यहाँहरूलाई क्रमैसँग देखाउनका लागि अगाडि बढ्नेछौँ। हेरौँ, सँगै हेरौँ। र बाढी पहिरोबाट जुन खालको देशभरि क्षति भइरहेको छ र जतिजना व्यक्तिहरूले आफ्नो जीवन समर्पण गर्नु पर्यो, समर्पण भन्दा पनि अकालमा मृत्युवरण गर्नु पर्यो, बाढी पहिरोका कारणले विभिन्न स्थानमा विभिन्न व्यक्तिहरूको मृत्यु भएको खबरहरू आइरहेको छ। भर्खरै मात्र काठमाडौँ उपत्यकाभित्रै ललितपुरको चापागाउँ लगायतका क्षेत्रहरूमा पहिरोका कारण 2 जनाको मृत्यु भइसकेको खबर छ। टाखेलमा गएको पहिरो र छम्सीमा गएको पहिरोका कारण विभिन्न 2 व्यक्तिको मृत्यु भएको दुःखद खबर पनि यहाँहरूलाई प्रस्तुत गर्न चाहन्छौँ। बाँकी अपडेटका साथमा हामी यहाँहरूलाई देखाइरहनेछौँ। अनलाइन खबर नेपाल सब्सक्राइब गर्न नबिर्सनुहोला। यो बागमती खोला होइन? यहाँ त मान्छे पुरै डुबाउँछ होला यता बाटोमै,
खै आसन यसरी आएको देखाएको थिएन।
किनभने यो वाल बराबर डुबेको छ होइन?
आम्मामा, यो त सप्तकोशी जत्तिकै आएछ नि त। कहिले देख्नु भएको थियो यति ठुलो बाढी? छैन है। बाढी हेर्न आउनुभयो कि कामले आउनुभयो?
हामी यहाँ पसलमा आएको अनि हेरेर जाऊँ भनेर
ए, यहाँ सबै डुबेको
सामान किन्नको लागि आउनुभएको? किन्नुभयो त? किन्न पाउनुभयो?
किनेर राखेको छ, अनि अब यहाँ हेरेर लिएर जाने।
ए, त्यता चाहिँ डुबेको छैन।
त्यो त छैन।
यहाँ तर्न सकिन्छ त? यो बाटो हो तर खोला जस्तो छ
मान्छे तरिरहेको किन एकजना।
उयो छेउछेउबाट आउँथ्यो आउन चाहिँ, तर
खोइ धेरै पानी छैन।
होइन?
धेरै छ, भुँडैसम्म आइसकेको छ पानी त।
धेरै छ जस्तो लाग्यो।
सकिँदैन होला, तर्न सकिँदैन होला यहाँ।
ल सुरक्षित रहनु होला है, सुरक्षित। हजुर कहाँको ठुलो छ?
त्यताको भन्दा यहाँ उता तल मनोहरा ठुलो छ, अनि त्यो उताबाट आएको खोलाले यसलाई झ्याप्पै ब्लक गरिदिएर यो बेग छैन नि पानीको यता, अनि यो भएको हो, यो यसलाई थुनिदिएको छ हो, त्यस्तो हो।
हो,
यहाँ बुलेट ग्यास पनि बगाउँदै ल्याएछ भन्थ्यो नि।
बुलेट ग्यास त्यहाँ एउटा लडाएको छ अरे, यसैको ठ्याक्कै यो र उताको आउने खोलाको दोभानमा, अनि अब त उठाउन सक्ने कन्डिसन नै भएन, अनि त्यो लिक भएको छ अरे त्यो ग्यास एकदमै तल
हजुर,
ग्यास पनि लिक भएको छ।
तल तल
त्यो पड्केला भन्ने डर भयो।
पड्केला भन्ने डर। त्यो उताबाट कहीँ हिँड्ने छैन, बाटोमा 5 फुट पानी छ, जुन उता पर निक्लिन्छ नि हाइवेमा निक्लिने बाटो, त्यहाँ 5 फुट ठ्याक्कै निक्लिन्छ, 5 फुट छ बाटोमा पानी।
ए बाटोमाथि 5 फुट।
यस्तो
बाटोमा 5 फुट भनेपछि यो सबै खोलोको थुनेर बाटोमा 5 फुट पानी छ त्यहाँ त, त्यो माधव नेपालको तल ठ्याक्कै छेउमा।
बाढी कहिले देख्नु भएको थियो?
यस्तो म यहाँ काठमाडौँ बसेर 40 वर्ष भयो, आजसम्म यति ठुलो बाढी चाहिँ देखाएको थिएन मैले, देखाएको थिएन।
देख्नु भएको थिएन। अहिले यो चाहिँ नदीको वारिपारी 20 मिटर भनेको छ, 40 मिटर भनेको छ।
त्यो एकदम ठिक हो नि, त्यो सही हो नि त्यो। अब यी नेताहरूले चाहिँ अब धेर जान्ने भएर त 65 सालमा त्यो यो खोलाको किनारबाट 100 फुट बाटोलाई ठ्याक्कै यिनीहरूले 65 40 50 फुट बनाइदिए, त्यसले पनि हो नि। अब यो मान्छेका घरहरू नै यसरी बनाएको छन्, सबै डुबाएको छ।
हजुर, अहिले उल्टो चाहिँ गाली गरेका छन् फेरि मेयरलाई,
गाली गरेर छ नि, यो देखेपछि चाहिँ ठिकै छ भन्ने मान्छेलाई सबैलाई महसुस भइसकेको छ। यसले चाहिँ
जसले चाहिँ वकालत गरिराख्नु भएको छ उहाँको केन्द्रीय कार्यालय नै डुबिया छ आज।
सबै डुब्यो, सबै त्यहाँ त त्यहाँ जान सक्ने हेर्ने कन्डिसन पनि छैन, त्यहाँ कोही पुग्नै सक्दैन नि त्यहाँ त।
हाम्रो प्रम अहिले चाहिँ अमेरिकातिर चाहिँ हावामा उडाउँदै हुनुहुन्छ इङ्ग्लिस बोलेर होइन, के भन्नुहुन्छ उहाँलाई?
हो हो। अब उहाँ त यो बढी गफ गर्नुहुन्छ, काम छैन, अनि गफ बढी काम शून्य भएर यस्तो भएको हो नि त यो सबै।
देशको हालत यो छ। ल हेर्नुहोस् उहाँ यस्तो विरोध छ, यति धेरै विरोध छ।
हस्,
अब यो खोला किनारामा जुन 40 मिटर भनेको छ होइन,
40 मिटर 20 दिन 40 मिटर भनेछ
तर यसको चाहिँ विरोध भइरहेछ। अब त्यहाँ विरोध हुनु स्वाभाविक हो कि अस्वाभाविक हो अहिले हेर्दाखेरि?
यो होइन। अहिले अब जस्तो मान्छेको यो जुन बस्ती बसायो नि, यो बस्ती बसाइको कारणले गर्दा त अब मान्छेको यो करोडौँको जेठा एकैचोटि फुटपाथमा आउँछन्, त्यसले असर हो। नभए भने त सही कुरो हो नि यो खोलाको किनारबाट 100-100 फुट त हुनैपर्छ क्या।
अब यसरी बुझाउँ न होइन, खोला किनारा बस्तीमा रहेका घर जग्गा धनीहरूको चाहिँ क्षति हुने भएको भएर त्यसको विरोध हुनु स्वाभाविक हो।
तर यो जग्गा धनीको होइन सर, यो जो बसेका छन् नि घर बनाएर जो बसेका छन् उनीहरूको केही पनि गल्ती छैन। गल्ती भने यो नीति नियम बनाउने मान्छेहरूको गल्ती हो।
म त्यही भन्दैछु।
यिनीहरूले गर्दा मान्छेलाई फुटपाथमा ल्याए, सडकमा ल्याएका छन्, यो नगर्ने काम गरेका छन् यिनीहरूले।
अनि समस्या यो भइहाल्यो, अब समाधानको कुरा गरौँ न होइन। तपाईँ बुद्धिजीवी हुनुहुन्छ,
हजुर,
यो खास चाहिँ खोला बस्तीमा पस्यो कि बस्ती चाहिँ खोलामा पस्यो अहिले भन्दा?
यहाँनिर चाहिँ जुन
यो भनेको बस्ती चाहिँ खोलामा बसेर यस्तो भएको हो नि, नभए यो हुने थिएन नि। यो कसले बनायो त भन्दा नीति निर्माणको तहमा जो छन् तिनीहरूले बनाएको हो यो, अरू कसैले होइन। यो सामान्य घर बनाएर बस्ने मान्छेको के दोष छ? यिनीहरूले जग्गा पास
त्यही कारणले यहाँ जसको जग्गा पर्छ, घर पर्छ, उहाँहरूलाई सरकारले क्षतिपूर्ति दिनु पर्यो र यो बस्तीभन्दा 40 मिटर जुन अहिले कुरा भइरहेको छ त्यो चाहिँ कार्यान्वयन भएकै राम्रो हो भन्ने देखिन्छ होइन।
त्यो कार्यान्वयन भएको राम्रो हो, तर क्षतिपूर्ति दिन सक्ने स्थिति छैन नि देशले। के यसले के क्षतिपूर्ति दिन्छ?
भनेपछि समस्या भयो, क्षतिपूर्ति दिन नसक्नु चाहिँ आर्थिक सङ्कट चाहिँ समस्या भयो होइन हजुर?
सक्दैन। एउटा यो सामान्य बाटो मर्मत गर्न नसक्ने सरकारले त्यो क्षतिपूर्ति कहाँ दिन्छ? एउटै मान्छेलाई 5 करोड 7 करोड दिनुपर्छ। अब अहिले लगभग यो खोलाको दुई किनारमा 1 लाख घर रहेछन्। यो जुन अहिले यो हाम्रो यो जुन यो 100 फुट छ खोलाको
1 लाख
हो हजुर।
किनारबाट 1 लाख घर रहेछन्। कल्पना गर्नुहोस् न त, 1 लाख घरलाई यसले के क्षतिपूर्ति, कति कति खरब, यो त केहीले पनि पुग्दैन, सक्दैन।
भनेपछि सरकारले क्षतिपूर्ति दिन पनि सक्दैन, क्षतिपूर्ति नदिकन यो कार्यान्वयन हुने कुरा भएन।
देशको यो त बस्दै बस्दै कार्यान्वयन मान्छेले छोड्दै छोड्दैन नि।
भनेपछि यो डुबानको समस्या चाहिँ कसरी अन्त्य गर्ने त?
यो समस्या अन्त्य हुँदैन, यो सरकारले सक्दैन, यो हुनै सक्दैन। यी यस्तै आएको बेला डुब्छ,
जान सकिएन होइन पारी सर?
तर समस्या समाधानमा सरकारले नसक्नु भनेको त यो त हुनै नहुने कुरा, अब जसरी सक्नुपर्ने हो नि त।
निरीहपन हो यो।
हस्, धन्यवाद।
सक्दैन।
यहाँको शुभ नाम?
मेरो सुरेन्द्र उप्रेती भन्छ, कोटेश्वर हाइटमा छ घर मेरो।
ए मेयर साहबले चाहिँ नि अझ लाखौँलाई सुकुम्बासी बनाउन खोजे भनेर जुन समाचारहरू आएको थियो।
मेयर साहेबको यो एकदम सही हो। मेयर साहेब जस्तो मान्छे यो 50 वर्ष अगाडिदेखि सत्तामा थिए भने यो समस्या आउने थिएन।
ए भनेपछि मेयर साहबले त बचाउनु पो खोजेको थियो जनता।
मेयर साहेबको एकदम राम्रो हो त्यो। उहाँको योजना, उहाँ जस्तो भिजनदारी मान्छे थिए भने यो समस्या आउने थिएन अहिले। अब यो भने
तर उल्टो विरोध गरे नि त, खुट्टा ताने हिजो अस्ति देख्नुभयो नि नदी किनारलाई लिएर।
सर, यो 2021 को नापीमा यो खोलाभन्दा 100 फुटै रहेछ। यिनीहरूले 2065 सालमा त्यो 100 फुटलाई घटाएर 20 मिटरमा ल्याए, 40-50 फुटमा ल्याए। यो समस्या त्यहीँबाट 65बाट बल्झिया हो यो समस्या, नभए थिएन।
अनि 65 भन्दा अगाडि त सुकुम्बासी पनि थिएनन् रे होइन त?
2065 सालभन्दा अगाडि भनेको यो 100 फुट यो मापदण्ड ठ्याक्कै थियो, मान्छेले यसरी घर पनि बनाउने थिएनन्।
हजुर।
तर यिनीहरूले संसदबाट कानुन पास गरेर 20 मिटर खोलाबाट भनेर पास बनाएपछि यो समस्या आएको हो, नभए थिएन नि यो समस्या, मान्छेले बनाउनै थिएनन् नि यहाँ।
आज यहाँ मात्र होइन, देशैभरि अविरल वर्षाले धेरै जनधनको क्षति भएको छ, के भन्नुहुन्छ?
सबै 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 यो होइन, यो दुःखद हो यो। अब यो काठमाडौँमा मात्रै यो समस्या होइन, बाहिर पनि यो जस्तो काठमाडौँ भ्यालीभन्दा बाहिर पनि यो समस्या, यो खोलाको किनारको समस्या जहीँ छ, देशव्यापी बनाएका छन् यिनीहरूले।
हजुर हजुर।
यो 2046 सालमा बहुदलीय व्यवस्था आइसकेपछि यी नेताहरूले जुन छ यो यिनीहरूले धेर जान्ने भएर यो बनाएका छन् सबै। यो काठमाडौँको मात्रै समस्या होइन, देशव्यापी समस्या छ यो।
तर यहाँ चाहिँ ती यो बनाउने यो अवस्थामा ल्याउने नेताहरूलाई डुबाउनु पर्यो, तपाईँ हामी जस्तो निर्दोष जनता डुब्यौँ कि यहाँनिर।
निर्दोष मान्छे सिद्धिया छन्। अब जस्तो यो अहिले बालेनले 100 फुट भनेको छ, अब यो 100 फुट लागू हुँदा धेरै मान्छे 1 लाख घर भने कति परिवार गए भन्नुहोस् न, बिचल्ली हुन्छ तिनीहरूको।
हो हो हो।
सरकारले केही पनि दिन सक्दैन। अब
तर सरकारले त होइन नहटाउने भनेर भनिसक्यो त, फिर्ता गरिसक्यो कि के पुरानो
सरकारले त के फेरि त दिनै सक्दैन, अनि कहाँबाट सरकारले तलब खुवाउन सक्ने ऊ छैन। त्यो वृद्धलाई दिएको भत्ता दिन सक्दैनौँ भन्दैछन् अहिले, अनि यो क्षतिपूर्ति कहाँबाट दिनु यो?
ओहो,
त्यो कन्डिसन छ। अब भयावह छ मुलुकको स्थिति।
देशको अवस्था यस्तो छ, त्यही भएर चाहिँ अहिले ट्रम्पलाई जहाँ पायो त्यहीँ चाहिँ मुर्दाबादको नारा लाछन् जनताले।
ए जहाँबाट लठी हानेर खेदेको छ।
अमेरिकामा पनि चाहिँ जुत्ता हान्यो भन्ने कुरोहरू आयो।
हो हो।
यो दुःखद घडीमा हामी सारा देशवासीलाई के भन्नुहुन्छ तपाईँ?
देशवासीलाई यस्तै हो। अब हामी हाम्रा नीति निर्माताहरूले हामीलाई दुःख दिए, अब यो अब आउनेले चेतुन नदिउने हो, त्यो हो।
भने
अब वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई जसरी विरोधका स्वरहरू जताततै हामी सुनिरहेका छौँ र यदि प्रधानमन्त्री केपी शर्मा ओलीको ठाउँमा अर्को कुनै व्यक्ति प्रधानमन्त्री भयो भने चाहिँ समस्या समाधान हुने देख्नुहुन्छ?
यही हो नि सर समस्या, यही हो नि, यसैले हो नि। हुँदैन हुँदैन सर, हुँदैन। यो त बिगारिसकेको छ त यिनीहरूले। अब तपाईँ आफै भन्नुहोस् न, यो खोलाको किनारमा यो जस्तो काठमाडौँकै कुरो गरौँ, यो बागमतीको किनारमा 100-100 फुट हो। अब अहिले यिनीहरूले 50-50 फुटमा घर बनाउन दिएका छन्। अब यो समस्या कहाँबाट समाधान हुन्छ? त्यो कसैले पनि सक्दैन।
भनेपछि केपी शर्मा ओलीको ठाउँमा अर्को कुनै आए पनि भोलि ती प्रमलाई पनि यसरी नै विरोधको आवाजहरू जनताहरूले दिनेछन्।
त्यो त अर्को कोही आए पनि सक्दैनन्, सक्दैन। आउँछ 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 आउँछ।
अब यसको समाधानको उपायहरू के होला त तपाईँको सल्लाह सुझाव?
यो समाधानको उपाय त सर अब यिनीहरूले भने यो क्षतिपूर्ति 100 फुटै बनाउनु पर्छ। त्यो 100 फुट बनाउनलाई भने क्षतिपूर्ति दिनु पर्यो। त्यो क्षतिपूर्ति दिने कहाँबाट? त्यो केही पनि छैन। अब त्यो धेरै समय लाग्छ। वर्ल्ड ब्याङ्कसँग सहयोग लिएर, विदेशीसँग सहयोग लिएर हरेक गर्नुपर्छ।
भनेपछि आर्थिक विकास।
त्यो सक्ने यहाँ कन्डिसनै छैन।
भनेपछि एकचोटि फेरि बालेन शाह फेरि सही साबित भयो नि त।
सही साबित। बालेन जस्तो भिजन भएको मान्छे 50 वर्ष अगाडिदेखि नेता नीति निर्माण गर्ने ठाउँमा बसेको थियो भने यो समस्या आउने थिएन, मुलुकमा कहीँ पनि आउने थिएन।
तर उहाँले पनि अहिले गर्न खोजिराख्नु भएको छ, फेरि काम गर्न दिनु भएको छैन, खुट्टा तानिरहेछन्, काम छैन।
ताना ताना बाटो बनाउन दिएको छैन। त्यो न्यु रोडमा हेर्नुहोस् न, फुटपाथ बनाउन दिँदैनन्।
हो।
त्यस्तो हुन्छ। त्यो देशमा सत्तामा प्रधानमन्त्रीले विरोध गर्छ, बाटो बनाएको फुटपाथ बनाएको हो त्यो किन पार्किङको पैसा उठाएर खानलाई? अनि कसले विरोध गर्दैन? अहिले जस्तो केपी ओलीलाई ढुङ्गा हान्यो भने त्यो न्यु रोडको कारणले हो, फुटपाथ बनाउन दिएन, विरोध गर्यो नि, त्यो कारणले हो नि।
अहिले त तपाईँहरूले राम्रोलाई राम्रो पनि भन्न नआउने र तपाईँलाई पनि फेरि समाजलाई बालेनलाई राम्रो गर्यो भन्न नआउने।
गर्छ सर, तपाईँहरू छिट्टै हुनुहुन्छ, देखाउनु भयो भने यो त हाम्रो भनिहाल्छन् नि त्यो
हो हो। टी सर्ट लाउन नआउने, जिन्दाबाद भन्न नआउने, खालि वादीहरूलाई मालेहरूलाई मात्र जिन्दाबाद वाइ वाइ गर्नुपर्ने।
नआउने हो। त्यो हो, त्यो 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 समस्या छ सर। तपाईँ हामी सबैको समस्या हो यो। 3 करोड नेपालीको समस्या हो। हुन त नेपाली आदि जति सबै विदेशी, कोही पनि छैनन्।
हजुर।
अब यहाँ काठमाडौँमा बस्ने, देशमा बस्ने भने सबै बुढापाका मात्रै हो। अझ पहाडमा जानुभयो भने त कति लाख घर खाली छन् अरे अहिले। यस्तो छ स्थिति। अनि के छ?
तपाईँ पनि पहाडमै जन्मिनु भएन?
म ताप्लेजुङमा जन्मिया हो, माथि।
ए, केपी शर्मा ओलीकै नजिकैको जिल्लामा जन्मिनु भएको रहेछ।
त्यतैपट्टि त्यतैपट्टि हामी सँगै त्यतैका मान्छे हौँ।
हरि उप्रेती हजुरको नाम?
मेरो सुरेन्द्र
सुरेन्द्र उप्रेती।
यो बागमती थुनिएर यतापट्टि अहिले आइरहेको खोला थुनियो जस्तो, यो कुन खोला यो?
यो बागमती हो। यो उताबाट भक्तपुरबाट आएको मनोहरा खोलाले थुनिदियो यसलाई। यो बग्नु जति बग्नु स्पिडमा बग्नु पर्थ्यो, बगेको छैन नि।
भनेपछि बागमती थुनेर यो बस्तीमा पस्या हो?
योभन्दा यो पस्या चाहिँ थुने, तलबाट उताबाट आएको झन् ठुलो छ, त्यसले यो मिसिएको ठाउँमा त्यसले थुनिदियो यसलाई र यता बस्तीमा पस्या हो।
बागमती थुनियो, अब झन् खतरा भयो भने त
थुन्यो। उताको झन् ठुलो छ, योभन्दा ठुलो छ।
शङ्खमूल एरिया सबै डुबिसक्यो जस्तो देख्यो।
शङ्खमूल चाहिँ के छ अब, त्यो धोबी खोलो त्यस्तै छ त्यहाँ, अब त्यसले गर्दा होला।
हजुर,
ल हस् सर, धन्यवाद।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
हस् हस्।
तल पानी यता आएर अनि
यता खोला थुन्यो भन्छ नि आमा है, खोला थुन्यो भन्छ कि यतानिर।
हजुर त्यही भने यता जाने भनेको त्यत्रो पानी उँधो आयो भने त यता नि जाला नि पानी आमा, यत्रो ठुलो पानी।
कता पूजा आजा गरेर आउनुभयो जस्तो छ, पूजा गरेर।
हजुर पूजा गरेर अब यसै घुमेर यता आउनु पर्यो भनेको त्यता उहाँ मन्दिरमा जानलाई चाहिँ यो मन्दिरमा जाने ठाउँै रहन्छ।
हो।
अनि फर्केर महादेव थान गएन, फेरि अब यताबाट फर्केर जानु परेछ भनेर त यहाँ यस्तो ठुलो खोला अब यस्तो भएपछि त कसरी?
अनि यो बाढी पहिरोमा घरबाट बाहिर ननिस्किनु भनेर भन्दैछ नि सरकारले।
त्यही त भन्दैछ नि, त्यही पनि अब के भएछ भनेर यसो बुझ्न खोजेको क्या। अनि यसो हिँडेको, अब यस्तो भएपछि त अनि के गरी जाने होला। अब यहाँ पिपलको बोटमा आउनु लागेको, त्यहाँ पनि जान सकेन।
यत्रो बाढी कहिले देख्नु भएको थियो?
मैले त अहिलेसम्म फर्स्टचोटिमै हो यस्तो पानी यहाँसम्म आएको भने रेकर्ड आजै होला मैले फर्स्टचोटि देखेको। यो पहिलाचोटि चाहिँ यहाँसम्म त आएको थियो, यो फर्स्टचोटि आएको चाहिँ यहाँसम्म थियो।
हजुर।
यहाँ यो बाटामा चाहिँ सेकेन्डचोटि यहाँ आएको थियो, फर्स्टचोटि चाहिँ यहाँ आएकै होला मैले फर्स्टचोटि भने।
यो किन यस्तो भयो होला, केही भन्न सकिन्छ? हुन त प्राकृतिक कारण पनि होला होइन?
खोइ अब यो अब उँधो थुनिएर नै हुन सकेको हो कि जाने ठाउँ नभएर हो कि त्यतिकै जाने ठाउँ
जाने ठाउँ भएन रे। यो बागमती चाहिँ उताको खोलामा जाँदाखेरि यो बाब नै रोकिएको छ, उताको खोला चाहिँ यता आउनु थाल्यो रे।
हो, त्यही भएर नि हुनसक्छ। अब यस्तो भएपछि त अब भोलिसम्म पस्यो भने त यो पानी त उँभो जाला हो, के गर्ने होला। अब उँधो बाँच्ने अवस्था छैन त।
है, बाँच्ने अवस्था भएन यहाँ त।
अब यो यताको सबै डुबो भइसकेको छ। यो यहाँनिर म फर्केर गएको माथि जाऊँ, अब यताबाट उता जाने भनेको यो दोकान यो घर छेउको त सबै माथि माथि पुग्यो होला होइन पानी।
पारिपट्टि सबै डुब्यो, यता शङ्खमूल।
यहाँबाट शङ्खमूल यहाँ छैन, त्यहाँबाट यता उँभो उँभो गइराखेको छैन पानी।
ओहो।
अनि त्यहाँबाट फर्केर फेरि महादेव थान गएको कि, अनि अब यताबाट यसो जान्छु भनेर आएको यस्तो यहाँसम्म त मैले फर्स्टचोटिमा यस्तो पानी यहाँसम्म आएको रेकर्ड। ल
यता नजानु होला, यता डुबाउँछ।
हजुर, ल अब
हेर्नु त उपर
हजुर,
बस्नु होला है, बस्नु सबैजना,
हेर्नु त, पुरै आधी मान्छे डुबिरहेको छ त।
ल हस् त धन्यवाद।
सबै मान्छेहरू फर्किराख्नु भएको छ।
हजुर,
पर हेर्नु न, आधी मान्छे डुबिरहेको छ त।
त्यही भने यहाँबाट त जान सक्दैन त।
जान सकिँदैन यहाँबाट, सम्भवै छैन।
ल फर्किनु पऱ्यो यहीँबाट महादेव थानबाट यता आएको, त्यो त्यहाँ पनि उता उता जान पनि त्यस्तो छ, यता जान पनि त्यस्तो छ, अनि यहाँबाट कताबाट जाने, त्यस्तो गाह्रो छ नि त।
ट्र्यापमा परियो अब।
ल गएँ है त।
खोलाभन्दा त परै थियो।
हजुर,
अब परै भयो नि उसले आफ्नो गति र रूप लियो क्या। पहिलेदेखि नै खोला परसम्म पुग्छ भनेर त भन्नुहुन्थ्यो, तर त्यो देखेको हामीले थिएनौँ। अहिले 15 वर्षमा यहाँसम्म उतासम्म चाहिँ आउँथ्यो होइन, तर यतिसम्म आएको चाहिँ थिएन, अहिले आयो। यो वास्तवमा यो अनौठो हुँदो रहेछ।
उहाँ मान्छे डुब्यो जस्तो छ।
प्रकृतिलाई डुबिसक्यो हेर्नु न, किनभने बढ्दैछ, बढ्ने क्रम जारी छ, पानी रोकिएको छैन, बढिरहेछ, यो बढिरहेछ, पानी नि परेको छ र माथि शिरमा पनि अब 2 दिनदेखिको कन्टिन्यू आएको पानी छ।
ओहो। हजुर।
यो कन्टिन्यू आएको पानीले गर्दाखेरि यो चाहिँ रोकिँदैन, अझ पनि गति यसको बढिरहेको छ। यो बाढी पानी
अब यसरी डुब्दै जाने हो भने त राजधानी केही बाँकी रहँदैन होला भोलिसम्ममा त।
रहँदैन जस्तै छ। अब यो राजधानीलाई चाहिँ गाह्रै अवस्था आउला जस्तो छ। अब पार्क बनाएको के बनाएको छ हेर्नु न, यो अवस्था भयो, बजेट खर्च गर्यो, अब यस्तो तरिकाले पार्क डुबान भएको छ। अब के भन्ने है, अब यस्तै हो, जे होस् अब बचौँ, सुरक्षित ठाउँमा रहौँ, सबै जनताहरू आफ्नो आफ्नो सुरक्षित भएर रहन सक्नुहोस्, त्यही भन्न चाहन्छु।
हजुर। प्रधानमन्त्रीज्यूलाई के भन्नुहुन्छ? उहाँ अमेरिकामा अहिले इङ्ग्लिस छाँटेर बसिराख्नु भएको छ भाषा।
अब उहाँ होला, अब उहाँको प्रधानमन्त्री हुनुहुन्छ, विश्वले उहाँलाई बोलाउने नै भयो, उहाँ जानै पर्छ होइन।
हजुर।
अब कुनै विशेष ठाउँमा बसिसकेपछि निमन्त्रणा हुन्छ, जानुपर्छ, जानुभएको छ। अब उहाँले चाहिँ यो बाढी पहिरो पठाइदिनु भएको त होइन, उहाँलाई भन्नु केही छैन।
तर देशमा उद्धार गर्ने बेलामा प्रहरी प्रशासन देखाएको छैनौँ हामीले।
अब देशमा यो अवस्था भइरहेछ, उहाँले चाहिँ अपिल गर्नु पर्यो, अब जनताहरू सुरक्षित भएर रहनु पर्यो भनेर पेट पोल्नुपर्छ। उहाँलाई पनि जनताको माया हुनुपर्छ, जनताले नै उहाँलाई त्यहाँ पठाउनु भएको हो र उहाँलाई पिर परेकै छ होला पक्कै पनि, किनभने पिर नपर्ने भन्ने नै हुँदैन।
हजुर। हजुर।
आफ्नो देश छ त देशबाट नाम लिएर उहाँ पुग्नु भएको छ भने यो देशै छैन भने उहाँ के हुन्छ र होइन। त्यसले गर्दा मेयर साहबलाई उहाँले गरिरहनु भएको छ, राम्रै काम गरिरहनु भएको छ, नगर्नु भएको होइन।
मेयर साहबलाई के भन्नुहुन्छ? मेयर साहबलाई?
उहाँको काम राम्रो छ, उहाँले गरेको कामलाई राम्रोलाई राम्रो भन्नुपर्छ। पार्टी भनेको आफ्नो ठाउँमा छ, आफ्नो पार्टीमा आफ्नो विचारधारणा हुन्छ होला, तर राम्रो गर्नेलाई राम्रो भन्न सक्नुपर्छ। मेरो पार्टी नराम्रो छ भनेर म नराम्रो भन्नुपर्छ भन्ने छैन। मेरो पार्टी के अरे नराम्रो छ, मेरो पार्टी राम्रो छ, अर्को पार्टी नराम्रो राम्रो काम गरेको छ भने मैले त्यसलाई राम्रो गरिस् भनेर भन्न चाहिँ सक्नुपर्छ। यति भनिदिने हो भने वास्तवमा यो दिन चाहिँ साँच्चै देख्नु पर्दैन थियो होला जस्तो मलाई लाग्छ।
होइन, गर्नेलाई गर्न पनि नदिने, आफै पनि नगर्ने भएर यो अवस्था आयो भन्छ नि जनताहरू।
एकदमै सही कुरा हो, त्यो पनि गर्नलाई गर्न दिनुपर्छ, नराम्रो गर्नेलाई पनि राम्रो भनेर चाहिँ आज यसरी सत्ता हडप्ने क्रम जारी भएको कारणले गर्दा नि जनताले दुःख पाएका छन्। अब गणतन्त्र, लोकतन्त्र, प्रजातन्त्र संसार ल्याएर नि आज जनता साँच्चै भन्यो भने बोल्न भएको छैन, व्यथा छ भने जस्तो जनताले साँच्चै दुःख पाएका छन्। अब अहिलेको दिन पनि उही तानाशाही पारा अहिले पनि छ, माथि छ।
ओहो।
जसले चाहिँ चाप्लुसी गर्न सक्यो उसलाई छ, गर्न नसक्नेलाई केही पनि छैन भाइ। यही हो, एकदमै डेन्जर।
भनेपछि बोल्यो कि पोल्यो होइन?
बोल्ने राम्रो सही कुरा बोल्ने चाहिँ टाढा हुन्छ, अनि उसको पछि लाएर बोलिदिनेको केही न केही पाउँछन्, धेरै पाउँदैनन्। अब यो प्रकृतिले अहिले यस्तो धोका दिइरहेको छ। अहिले चाहिँ म अल सबै जनताहरूलाई चाहिँ म यो भन्न चाहन्छु, आफू सुरक्षित ठाउँमा रहनु छ। आफू सुरक्षित भएर आफू बाँच्नुभयो भने यो प्रकृति त एकछिन आउँछन् फेरि जान्छन् होइन, आफ्नो ठाउँ लिएर जानुहुन्छ। तर आफू चाहिँ सुरक्षित भएर बस्दिनु होला, आफू बाँच्नु पहिला, आफू बाँचेपछि सबै हुन्छ।
होइन, त्यही भन्न चाहन्छु।
पशुपतिनाथसँग के प्रार्थना गर्नुहुन्छ हेर्नुहोस् त।
भगवान् पशुपतिनाथ त आफ्नो ठाउँमा साक्षात हुनुहुन्छ, हिन्दू धर्म हो हाम्रो देश, हामीले मान्नुपर्छ। उहाँले पनि अब यो अब प्रकृतिलाई उहाँले पनि के रोक्न सक्नुहुन्छ र? यो प्रकृति निरन्तरता, बर्खामा बाढी आउने, हिउँदमा जाडो हुने, यो विभिन्न कुरा त प्रकृतिले गराएका कुरा हुन्। अब भगवान्ले पनि आफ्नो रूप हेरिरहनु भयो होला। भगवान् पशुपतिनाथले पनि सबैलाई कल्याण गर्नु, अब राम्रो चाहिँ जनतालाई दुःख नदिनु, जनता दुःख पाइरहनु भएको छ, उहाँलाई सुरक्षित ठाउँमा राम्रो होस् भन्न चाहन्छौँ। यही हो भन्ने हामीले प्रार्थना मात्रै गर्ने,
सारा नेपालीको सारा विश्ववासीको, सारा देशवासीको, सारा मानवको रक्षा गरिदियो हे पशुपतिनाथ।
एकदमै एकदमै रक्षा गरिदिनुहोस् भन्न चाहन्छौँ। किन ल्यायौँ भनेका छौँ, तर आज हामी नै पीडित भएको अवस्था छ, जनता दुःखमा बसेका छौँ, दुःख पाएर बसिरहेका छौँ। अब साँच्चै भन्नु नि पञ्चायती काल यस्तो भयो, राजतन्त्रले यसो गर्यो भन्दा भन्दै नै आज गणतन्त्र लोकतन्त्र आउँदा पनि साँच्चै भन्ने नि हामीले अब भन्न सकेका छैनौँ। व्यथा हामीलाई धेरै साह्रो भइरहेछ, किन हामीले
गणतन्त्र हो कि गनाउने तन्त्र भन्ने बेला भइसक्यो जनता।
त्यो चाहिँ एकदमै हो, जनताले आफै बुझ्नु भएको छ। बोल्नुभन्दा नि परिस्थिति र व्यवहारले देखिएको छ होइन। देखिएका कुरालाई मुखले चाहिँ हामीले यो वाणीले चाहिँ व्यक्त गर्नुपर्छ भन्ने नि मलाई लाग्दैन। सबैको मनमुटुमा भइरहेछ, पीडा मनमुटुमा भएको छ। त्यसले गर्दाखेरि म यही भन्न चाहन्छु, यो राम्रो सन्देश जनता सामु आफू बाँच्नुहोस् पहिला, बाँचिसकेपछि सबै देख्न पाइन्छ र बाँचेपछि सबै कुरा हुन्छ। यही भएर सुरक्षित ठाउँमा बसिदिनु होला। किनभने हाम्रो भूगर्भ विभागले पनि अहिले यतिखेर 2-3 दिन बेस पनि पानी पर्छ, आफू सुरक्षित ठाउँमा रहनु होला, गाडी नचलाउनु, 3-4 दिनको यात्रा नगरिदिनुहोस् भनेर यस्तो राम्रो गर्नुभएको छ। केही न केही वैज्ञानिक त हाम्रो देशमा पनि हुनुहुँदो रहेछ, उहाँहरूले भन्नुभएकै थियो। यो सन्देश त 4-5 दिन अगाडि फैलाउ भन्नुभएकै हो, रेडियो टेलिभिजन मार्फतै उहाँहरूले चाहिँ यो सुरक्षित ठाउँमा रहनु, कहीँ यात्रा नगर्नु होला, आफ्नै घरमा रहनु भनेर उहाँहरूले भन्नुभएको छ।
हो
वास्तवमा वैज्ञानिक छन्, देश राम्रो हो, व्यक्ति राम्रा छन्, तर देश चलाउनेहरूले गर्दा बिग्रियो देश, यति हो। यही भन्न चाहन्छु।
होइन, यो बाढी बढेर आएको हो कि घट्दैछ, के हुँदैछ?
अझ पनि सूत्र बढ्दैछ, घटेको छैन, बढेर गइरहेछ, घटेको छैन।
बढ्दैछ। ओहो, ल सबैजना सुरक्षित रहनु होला है त।
एकदमै सुरक्षित रहिदिनु होला भन्न चाहन्छु।
घर घर सबै डुबिसक्यो भित्र।
भित्र भरिसक्यो नि।
हजुरको शुभ नाम अन्तिममा?
म गायत्री आचार्य, मेरो घर यहाँ आलोकनगर, म यहाँ 25 वर्षदेखि छु।
हस्, ल हस्, धन्यवाद धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार हजुर।
हेर्नुहोस्, उहाँहरू आतङ्कित भएर जनताहरू यसरी घर बाहिर निस्किसक्नु भएको छ। हजुर, गोल्डन टिभी।
Golden TV
हजुर, हेर्नुहोस् भित्र पानी भरिसकेको छ, हाम्रो गाउँमा गएर पानी भरिसकेको छ।
online Khabar.
देख्नुहोस्, ओहो, भित्र गाडीहरू पनि रहेछ सर, गाडीहरू पनि छ भित्र,
थाहा छैन के छ के छ।
सबै भरिसकेको छ।
यहाँ त स्विमिङ खेल्ने भन्ने छ, स्विमिङ खेल्ने
डुबिसक्यो।
पुरै।
यस्तो देख्नु भएको थिएन होला पहिला? पहिला यस्तो देख्नु भएको थियो?
देखेको थिएँ।
यो पहिला पनि यो घरमा पसेको थियो यसरी पानी?
19 वर्ष भयो यहाँ बस्न आएको, अहिलेसम्म देखेको छैन।
19 वर्ष।
19 वर्ष भयो यहाँ बस्न आएको, अहिलेसम्म यस्तो भएको देखेको छैन।
भनेपछि यो पटक चाहिँ बाढी पहिरोको प्रकोप बढेर गएको देख्नुभयो।
यही हो क्या सबै अहिलेसम्म। यो घरको ठेगान छैन,
यो घर अब के हुन्छ थाहा छैन।
ठेगान छैन यसको, यो घरको केही ठेगानै छैन।
के भन्न चाहनुहुन्छ त सम्बन्धित निकायलाई?
अब के भन्ने, यस्तै हो, अब भइरहन्छ, मान्छे डराउँदैन। अब यो यति हुँदाखेरि पनि सर्टकट हुनुहुने छैन, कहाँ आयो हो जा हो भन्ने त्यही हो।
तपाईँ तल बस्नुहुन्छ होला? हजुर, पुरै डुबायो। सामानहरू झिक्नुभयो त? खोला घरमै पसेको छ।
घरै घरलाई के हो
यो घरको पहिलो तला यसरी खोला पसेको छ। यहाँ रोक्ने अवस्था छैन, यो रोकिने अवस्था छैन। यो बागमती खोलाको निरन्तर जुन बगिरहने प्राकृतिक बहाव रोकिएको छ।
सोच्नुभन्दा बढी छ।
प्राकृतिक बहाव रोकिएको छ। उताबाट आएको मनोहरा खोलाले यो खोलालाई रोकेपछि मनोहरा खोलासहित बागमती उल्टो बग्न थालेर यसरी घर बस्ती र सडकहरू डुबान भइरहेको यो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। यो खोलाको पानी घरभित्र छिर्ने क्रम बढिरहेको छ दर्शकहरू।
र यो घरभित्रको दृश्य हो, तपाईँ हेर्न सक्नुहुन्छ। यो अन्डरग्राउन्ड पार्किङ रहेछ। अन्डरग्राउन्ड पार्किङ यतिखेर भरिने लागेको अवस्था छ। हेर्न सक्नुहुन्छ दर्शकहरू, यो पानी बगिरहेको छ र यसको मात्रा पनि बढिरहेको छ। सेकेन्ड सेकेन्डमा यो पानीको मात्रा बढिरहेको छ। अब यो पुरै डुबान हुने अवस्था छ र यहाँ यो खतराको अवस्था, खतराको सङ्केत हो। सबै होसियार रहौँ, सबै आफ्नो धनजनको सुरक्षा सकेसम्म गर्ने कोसिस गरौँ र असहायहरूलाई सकेको सहयोग गर्न पछि नपरौँ, किनभने यतिखेर विभिन्न खोला किनाराका बस्तीहरू डुबेका छन् र खोला किनारामा बस्ने बस्तीमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूको बिजोग अवस्था छ। मनोहरा खोलाले आफ्नो अधिकतम यो जुन सतह पार गरेर यतिखेर रोडतिर र बस्तीतिर यो पस्ने क्रम जारी छ। देख्न सक्नुहुन्छ दर्शकहरू, यतिखेर यहाँबाट पानी छिर्न सुरु गरेको छ। यो जडीबुटी भाग हो। जडीबुटी अगाडि तपाईँ देख्न सक्नुहुन्छ यहाँ आँखा हस्पिटल छ। यो आँखा हस्पिटल अगाडिको दृश्य हो। आँखा हस्पिटलै यहाँ अब डुबानमा पर्ने अवस्था छ। यो आँखा हस्पिटलको जुन वाल हो, यहाँ आँखा हस्पिटल हेर्दा हेर्दै पानी पसेर डुब्ने क्रममा छ दर्शकहरू। अब यहाँबाट हामी पनि निस्किनुपर्ने हुन्छ, अन्यथा एकैछिनमा यो पानीको बहाव बढेर यहाँ बस्न नसक्ने अवस्था हुने देखिन्छ। यहाँ गाडी को आधी पाङ्ग्रा डुबिसकेको छ। उताबाट पनि पानीको सतह बढिरहेको छ भने यताबाट पनि पानीको सतह बढिरहेको छ। यो खोलाको पानी यी छिद्रहरूबाट छिर्न सुरु गरिसकेको छ दर्शकहरू। यो जुन हामीले देखिरहेको बुट्यानहरू छ, यसको ठिक पारिपट्टि खोला छ र त्यो खोला बढेर यतिखेर यहाँ रोडमा पानीको प्रवेश भइसकेको छ। हामीले हेर्दा हेर्दै यो पानी बढ्ने क्रम जारी छ। हेर्दा हेर्दै घरभित्र पानी छिरिसकेको छ दर्शकहरू, देख्न सक्नुहुन्छ। यो घरभित्रको पहिलो तला चुर्लुम्मै डुबेको छ। तपाईँ यो दर्दनाक यो पीडादायी अवस्था देख्न सक्नुहुन्छ। यतिखेर यो जडीबुटी चोक अगाडि आँखा हस्पिटलकै अगाडिको दृश्य हो। यहाँ पानीको सतह बढ्ने क्रम जारी छ। खोला अगाडि परेको हुनाले खोलाकै अगाडिका यी बस्तीहरू डुबानमा पर्ने यतिखेर निश्चित भइसकेको अवस्था छ। यहाँ रहनुभएका दाजुभाइ दिदीबहिनीहरू यतिखेर पीडामा हुनुहुन्छ। यतिखेर आफ्ना सामान सामग्रीहरू बचाउने क्रममा जोगाउनका लागि यो पसल रहेछ। दर्शकहरू देख्न सक्नुहुन्छ, पसलका सबै सामानहरू डुबेका छन् यतिखेर। यहाँ हिजो पानी तान्न प्रयोग गर्नु भएको थियो होला यो, होइन? अब त खोलै पस्यो, अब सम्भवै छैन। यहाँबाट खोलै पसेको होइन दाजु त्यो? हेर्दा हेर्दै यहाँ डुबानको अवस्था छ।
हेर्न सक्नुहुन्छ यो मनोहरा खोला हो। मनोहरा खोलाको दृश्य, यो मनोहरा पारीको दृश्य हो र यही मनोहरा खोला यहाँबाट लिक भएर यसले खतराको सतह पार गरिसकेपछि किनाराबाट पानी बस्तीमा प्रवेश गरिरहेको दृश्य यहाँले हेरिरहनु भएको छ। यसको ठिक अगाडि यो आँखा हस्पिटल हो। काठमाडौँ तथा ललितपुरका क्षेत्रहरूमा भएका विभिन्न खोलाहरूले आफ्नो खतराको सतह पार गरिसकेपछि यतिखेर खोला किनारामा अवस्था हेर्नका लागि सर्वसाधारणको भिड लागेको यो दृश्य हो। तपाईँ देख्न सक्नुहुन्छ यहाँ सर्वसाधारणहरू यतिखेर खोलाको अवस्था कस्तो छ भनेर दृश्यावलोकन गर्नका लागि आउनुभएको छ। यो पुल देख्न सक्नुहुन्छ, यो पुलभन्दा माथि पानीको सतह बढेर गएको अवस्था छ। अब यो पुल पनि भत्किने त होइन भन्ने संशय यतिखेर सर्वसाधारणमा रहेको छ, किनभने यो पुल बिस्तारै डुब्ने क्रममा छ भने यो पुलले यो पानीको बहावलाई छेकिसकेपछि पुलभन्दा पछाडिको भागबाट पानीको सतह बढेर बस्तीमा प्रवेश गर्ने क्रम बढेको छ। यो ललितपुर जिल्लाको दृश्य हो मनोहरा खोलाको। र यहाँ तपाईँ देख्न सक्नुहुन्छ आँखा हस्पिटलतिर यो पुलले पानी छेकिसकेपछि पानीको अतिरिक्त बहाव हस्पिटल प्राङ्गणमा छिरिसकेको अगाडि नै हामीले यहाँहरूलाई देखाइसक्यौँ। यहाँ पुल चाहिँ पक्की भएको र पुल हतपत नबगाउने हामी आकलन गर्न सक्छौँ। यद्यपि नदी किनारालाई कटान गरेर यो बाढीमा यो बस्तीमा प्रवेश गर्ने क्रम बढेको छ। र यहाँ नजिकै अर्को पनि पुल छ। उक्त पुल भने फलामले बनेको देख्न सकिन्छ। त्यो पुल पनि यतिखेर नदीले छोइसकेको छ र यहाँ बिस्तारै बाढीको खतरा बढिरहेको छ। हेर्दा हेर्दै हामी देख्न सक्छौँ यो पुल पनि अब डुब्ने अवस्थामा।
Good morning, good morning. ए यहाँ हेर्नु, यहाँ पुल टप्प भरे यो जिरेको अगाडिको निलो निलो पुल।
सानो।
यहाँ अवस्था अवलोकन गर्नका लागि उपस्थित स्थानीयवासीहरू हुनुहुन्छ। यहाँ कालो तारहरू पनि खोलासँग मिसिएको अवस्था छ, लत्रिएको अवस्था छ।
होइन त्यहाँबाट
ए बिहान त्यहाँ तर्ने अवस्था थियो, अहिले बढेको भन्नुभएको, धेरै बढेको है।
अहिले धेरै बढ्यो क्या पानी। पहिला त त्यति थिएन, यो पनि डुबेको थिएन, अलिअलि छ यस्तो यस्तो देखिरहेको थियो क्या।
ए अँ,
अहिले त पुरै खाली भइसक्यो त्यहाँ,
भनेपछि यो बढ्ने क्रम जारी छ।
जारी नै छ। अब
यो पुल चाहिँ के होला त? यो पुल बगाउन सक्ला अथवा,
पुल त भाइ अब यस्तै हो भने त नो मोर जान्छ होला अझ, डरै छ पुल भन्नु सकिँदैन।
तर पुल त दरै छ।
अब यो रोड चाहिँ जान्छ होला यतातिर,
यो रोड चाहिँ कटान सुरु गरिसकेको हुनाले यो रोड चाहिँ जाने देखिन्छ।
रोड गयो भने त अनि जाने गइहाल्यो होला, पुल त जान्छ।
रोड गएपछि फेरि पुल गइहाल्यो होइन। लगभग यो पुलमाथि नै बग्ला कि जस्तो अवस्था छ।
अघि त यति धेरै थिएन,
पुलमाथि बग्दैन होला, किनभने उताको भाग गहिरो भएको हुनाले उतापट्टि पानी जाला सायद।
उता त सबै हनुमन्ते खोलाले हो नि पानी यता आएको,
अनि यहाँबाट नि पसिसक्यो।
यहाँबाट पनि पस्या छ होइन, अनि यताको भाग चाहिँ सबै हनुमन्ते खोला होला।
ए उता हनुमन्तेबाट नै आइरहेको होला।
अब अघि बिहान हामी त्यहाँ तर्दाखेरि पनि त्यस्तै थियो क्या,
ए हनुमन्ते खोला पनि प्रवेश गरिसकेको छ यता।
होइन दाइ? अघि त बिहान हामी तर्दाखेरि त्यस्तै थियो।
दर्शकहरू, यो बागमती खोला हो। बागमती खोलाको बहाव यतिखेर अतिरिक्त बढेर खतराको हद पार गर्ने अवस्थामा छ। यहाँहरूले हेरिरहनु भएको यो दृश्य हो बागमती खोलाको, यो बानेश्वरको सिमानामा पर्ने पुल मुनिको दृश्य यतिखेर यहाँहरूले हेरिरहनु भएको छ।
राम्रो भइरहेछ भन्छु म त यसलाई।
हो,
ए हुनुपर्ने नै थियो, फोहोर थियो एकदमै, सफा पनि एकदम सफा हुन्छ अब चाहिँ।
यस्तो बाढी पहिरो यस्तो तपाईँले आजसम्म देख्नु भएको थियो?
मान्छेले नै निम्ताको हो। यहाँ त थिएन, फर्स्ट टाइम हो मैले यसरी।
फर्स्ट टाइम यति धेरै पानीको बहाव देख्नुभएको है यो बागमतीमा। यहाँ चाहिँ कहाँबाट आउनुभएको?
म यहीँ हो, यहीँ बस।
यहीँ बस्नुहुन्छ, स्थानीय हुनुहुन्छ। तपाईँले अहिलेसम्म नै पहिलोपटक यति धेरै पानी देख्नु,
यतिको त मैले देखाएको थिइनँ, फर्स्ट टाइम नै हो यति धेरै देखेको त।
के भन्न चाहनुहुन्छ त? अब यो विपद व्यवस्थापन गर्नका लागि के नेपाल सरकार, महानगरपालिका सफल होला त?
यसलाई त के नै गर्न सकिन्छ र, के चाहिँ हेर्ने मात्र हो, के पनि गर्न सकिन्न। यो प्राकृतिक प्रकोप हो, ठिक छ, त्यस्तो हुनु नै पर्छ। बेला बेलामा यो भएन भने त मान्छेले कसरी चेप्ने?
फर्स्टचोटिमा यत्रो पानी देखेको मैले त ल।
फर्स्टचोटि देख्नुभएको है?
फर्स्टचोटि यहाँसम्म चाहिँ आएको थिएन, त्यहाँनिरसम्म चाहिँ आएको थियो। यहाँनिर यो उसको छेउमा चाहिँ मैले अहिलेसम्म देखेको थिएन। यहाँभित्र गयो भने चाहिँ देखिँदैन होला मान्छे। अरे
यहाँ त डुबाइहाल्छ नि, कति छ कति छ नि गहिरो,
यत्रो म त फर्स्टचोटि यहाँ मैले अस्ति पनि मैले त यस्तो देखाएको थिएन होइन। यहाँसम्म यो रोडसम्म आएको चाहिँ मैले अहिले जिन्दगी देखाएको थिएन। यहाँसम्म आउनु चाहिँ म ल शिव भगवान्ले के के गर्न लाग्नु ल। जिन्दगी पनि कस्तो छ, रुख सबै डुबेर यत्रो भल पानी। हेर त
जाडो पनि बढ्यो, पानी पर्यो।
जाडो पनि बढ्यो। फेरि त्यो माथि त्यो मुर्दा पोलेको उयोहरू पनि ल्याइरहेको छ क्या पानीले। यस्तो डुबो भएको छ ल।
यो पानी कति कति दिनसम्म परिरहने हो, अझ बढ्ने होला?
दुई भोलिसम्म पर्छ होला पानी चाहिँ भन्छ खै कुन।
3 दिन निरन्तर पर्ने भनेको छ, 3 दिन निरन्तर पर्छ अरे होइन?
हजुर त्यही भएर 3 दिन होइन भोलिसम्म चाहिँ पर्छ भनेको छ।
त्यही त, हिजोबाट परेको नि त।
भोलिबाट त हुन्छ। भोलिबाट चाहिँ हुन्छ।
दर्शकहरू, यतिखेर खोलाको पानी रोड क्रस गरेर घरभित्र छिरेको यो दृश्य हो, हेर्न सक्नुहुन्छ। घरभित्र खोलै छिरेको छ। अब यो घरको यो तल्लो तलाको अवस्था के होला? त्यहाँ बाट अब सम्पूर्ण सामान र मान्छे पनि ननिस्किएमा डुबानको अवस्था हुनेवाला छ। हेर्नु त, उताबाट झरेको पानी झरेको
झरेर एकछिन।
झर्ने।
खोला घरमै पसेको छ।
घरै घरमा के हो।
यो घरको पहिलो तला यसरी खोला पसेको छ। यहाँ रोक्ने अवस्था छैन, यो रोकिने अवस्था छैन। यो बागमती खोलाको निरन्तर जुन बगिरहने प्राकृतिक बहाव रोकिएको छ,
लास्ट पानी छ एकदम, सोच्नु भन्दा बढी छ।
प्राकृतिक बहाव रोकिएको छ। उताबाट आएको मनोहरा खोलाले यो खोलालाई रोकेपछि मनोहरा खोलासहित बागमती उल्टो बग्न थालेर यसरी घर बस्ती र सडकहरू डुबान भइरहेको यो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। यो खोलाको पानी घरभित्र छिर्ने क्रम बढिरहेको छ दर्शकहरू, र यो घरभित्रको दृश्य हो, तपाईँ हेर्न सक्नुहुन्छ। यो अन्डरग्राउन्ड पार्किङ रहेछ। अन्डरग्राउन्ड पार्किङ यतिखेर भरिने लागेको अवस्था छ। हेर्न सक्नुहुन्छ दर्शकहरू, यो पानी बगिरहेको छ र यसको मात्रा पनि बढिरहेको छ। सेकेन्ड सेकेन्डमा यो पानीको मात्रा बढिरहेको छ। अब यो पुरै डुबान हुने अवस्था छ र यहाँ यो खतराको अवस्था, खतराको सङ्केत हो। सबै होसियार रहौँ, सबै आफ्नो धनजनको सुरक्षा सकेसम्म गर्ने कोसिस गरौँ र असहायहरूलाई सकेको सहयोग गर्न पछि नपरौँ, किनभने यतिखेर विभिन्न खोला किनाराका बस्तीहरू डुबेका छन् र खोला किनारामा बस्ने बस्तीमा बस्नुभएका दाजुभाइ दिदीबहिनीहरूको बिजोग अवस्था छ। यस्तो देख्नु भएको थियो योभन्दा अगाडि?
थिएन।
पहिलोपटक देख्नुभयो यस्तो?
हजुर,
कति वर्ष भयो तपाईँ काठमाडौँ बस्नुभएको?
म 17 वर्ष भयो, पहिलो पटकै हो।
17 वर्षमा पहिलोपटक है? हेलो, डुब्नुलाई पानीमा नजानुहोस्, त्यहाँ त डुबिन्छ, होसियार हुनु है।
हेलो। हस् हस् हस्।
यसो त भन है। हजुरको नाम?
कोमल चौधरी।
ए, अनि यस्तो देख्नु भएको थियो अगाडि?
अह।
पहिलोपटक है?
हजुर।
पहिलोपटक देख्नुभएको?
अँ।
यता बस्नु त, त्यो त्यहाँभन्दा उता नजानुहोस् है। अनि कति वर्षको हुनुभयो?
7 वर्ष।
7 वर्षको हुनुभयो। ए, त्यसो भए यस्तो पहिलोपटक देख्नुभयो, कस्तो लागिरहेछ यस्तो देखेर?
राम्रो।
राम्रो लागिरहेछ र? यो त राम्रो होइन नि।
मलाई राम्रो लागिरहेछ।
हो, रमाइलो लागिरहेछ तपाईँलाई। ए, तर हेर्नु त घरभित्र पानी पस्यो, अब के हुन्छ होला त?
थाहा छैन।
थाहा छैन है। ल, धन्यवाद।
सवारी साधनहरू ज्यान जोगाउन मुस्किल परिसकेको छ। यस्तो बिजोग आजसम्म कहिले देखेको छैन भनेर जनताहरूले भनिराख्नु भएको छ। देख्न सक्नुहुन्छ आफ्नो सवारी साधनहरू मात्र नभएर यहाँ ज्यान जोगाउन मुस्किल पर्ने अवस्था सिर्जना भइसक्यो।
कतै निस्किन लाग्नु भयो कि मोटरसाइकल उद्धार गर्नुभयो? मोटरसाइकल झिक्नु भयो हो?
मोटरसाइकल झिकेको नि त।
कतै यात्रा गर्नको लागि नभएर डुबाउँछ भनेर झिक्नु पर्यो।
घर डुबिसक्यो नि।
अब पानी बढेको बढिरहेको छ नि त।
ल जाउँ माथिको एउटा
आउँदैन।
खतरा हो यो बाइक त खै।
पुरै डुब्छ जस्तो छ। ल, त्यो दिदी डुब्नु भयो।
अब यहाँ पानी बढाइ बढाइ छ, घटेको छैन।
डुब्छ डुब्छ। घटेको छैन, बढेको बढेको। अपना यो चढ़िए के लिए आवेला चालिए।
यो हाम्रो हिरा दिदी, हाम्रो उहाँ के अरे रिता दिदीको घर जाने बाटो यस्तोसँग बागमती यहाँबाट बगेर बरबलाको साइडबाट बगेर।
हजुर, कता जाने हो?
ए खोला यिनीहरूको नतानाकै त्यहाँदेखिको तान्न पर्ने, यिनीहरूको नताना।
है निकाले त हुन्छ नि।
पुरै भरिएछ यहाँ त अहिले त। गेट लगाएको अहिले त त्यहाँ मान्छे गयो भने डुब्छ नि नत्र त।
अब यहीँ बढिसक्यो त्यो भरियो, यहाँ बढ्यो नि त अहिलेसम्म यो बढ्दै आयो,
हो, अहिलेसम्म त त्यहाँ गइरहेको थियो नि त, अब यता बढ्दै आउँछ।
त्यहाँ अब यता आउँछ
यो भरियो यता आयो क्या, अब यता यता आयो,
अब यता आयो, के गर्ने?
अब यो माथि
के अचम्म आइलाग्यो होइन त? यस्तो देख्नु भएको थियो योभन्दा अगाडि?
छैन, देखेको छैन, पहिलोचोटि हो।
हो, पहिलोचोटि देख्नुभयो है। बाँच्नुपर्छ के के देखिन्छ भन्थे होइन। यो किन यस्तो चाहिँ विपद आइलागेको होला?
खै थाहा
जलवायु परिवर्तन होइन,
ल बाइक डुब्न लाग्यो तपाईँ पनि ल्याउनु,
त्यहाँ त्यही त है, निकाले त हुन्छ नि त्यो बाइक चाहिँ।
यो बाइक कसको हो?
बाइक डुब्यो।
तपाईँको बाइक निकाल्नु है।
यस्तो कहिले देखाएको थियो त?
अहिलेसम्म मलाई त यत्रो 73 वर्षमै मलाई थाहा थिएन।
73 वर्षको हुनुभयो तपाईँ है, अहिलेसम्म देख्नु भएको थिएन नि यस्तो।
त्यस्तो मैले देखाएको थिएन।
कस्तो लागिरहेको त?
यो त एकदम रमाइलो लागिरहेको छ।
हेर्न त रमाइलो छ नि,
विपद पर्ने मात्रै आपत पऱ्यो त होइन, हामी दर्शकलाई त यसो हेर्दा त तपाईँको रमाइलो
हामीलाई हेर्न रमाइलो छ। अब जसलाई पीडा भएको छ उहाँलाई गाह्रो भयो
गाह्रो भयो। अब जसले अब तपाईँको पीडा भोग्नु पर्छ उनीहरू त कष्ट भयो नि त, अब घरै छोड्नु परेको छैन, मान्छे घरबाट निस्किन सकेको छैनन्।
हो त।
बागमती थुन्यो भन्छ नि,
खोइ त्यो त मैले देखाएको छैन, अहिले मैले भर्खर सुरु गर्दैछु हेर्नु।
अब यस्तो बाढी देख्नु भएको थियो कहिले?
मैले त अहिले 73 वर्षको उमेर भयो, मैले यस्तो देखाएको थिएन।
73 वर्षमा देख्नु भएन। काठमाडौँमा बस्नु भएको 73 वर्ष भयो।
होइन, म त यहीँ उमेर मैले देख्ने होइन, तर मैले यस्तो बाढी चाहिँ देखाएको थिएन, यस्तो डुबान देखाएको थिएन।
खास चाहिँ नि अब बस्तीमा यहाँ बागमती थुनिएर सङ्गमूल पुरै डुबान भइसक्यो होइन, खोला किनारहरू सुकुम्बासीहरू डुबान भइसकेको छ। बस्तीमा खोला पस्यायो कि खोला चाहिँ बस्तीमा पस्यायो? खास
बस्तीले गर्दा त्यो समुद्रको खोलाको किनार खिचेर गएर चाहिँ कहिले खोला पस्यो
होइन, खोला पस्यो तर बस्ती खोलामा पस्यो भन्छ नि धेरैले।
त्यो त अब हेर्दै जानुपर्छ।
हजुर, ए हस् हस्, धन्यवाद।
दर्शकहरू, यही खोला हो अघि हामीले जहाँ थुनिएको देखेका थियौँ, यहाँ भने बगिरहेको अवस्था छ। यद्यपि यसको अर्को खोलासँग जहाँ मिलन हुन्छ त्यो ठाउँमा भने बहाव रोकिएको छ र त्यो बहाव रोकिसकेपछि खोला उल्टो फर्केर बस्तीमा पसिरहेको दृश्य अघि हामीले देखायौँ। रमिता हेर्न आउनुभयो,